हामीलाई अवलोकन गरेर बस्नुहुने हाम्रा सम्पूर्ण प्रिय भक्तहरूमा हार्दिक नमो नारायण। आउनुहोस् श्री स्वस्थानी व्रतकथाको आजको नयाँ श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टाविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 28औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन्नुहोस्। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनेर मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झिँदै अञ्जली जोडेर अथवा हात जोडेर अञ्जली जोडेर भन्न लागिन्। हे चन्द्रावती बुहारी, तिमी अत्यन्त धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको कुरालाई यथार्थ रूपमा वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडिसके पछाडि तिमी पनि माइततिर गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिगी जाँतो गरेर धागो कातेर अनेक दुःख सहेर दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानेर ठूलो करुणा गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताएर जानुभयो। ती ऋषिहरूको आतिथ्य गर्नका निम्ति घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा सप्तऋषिहरू त्यहाँबाट गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले त्यो कौडीहरूलाई पाएर त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतलाई प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा व्रतलाई पूर्ण गरेर प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र रात्रिमा जागराम बसेँ। ईश्वरीको कृपाले त्यही रातमा तिम्रो स्वामी नवराज घरमा टुप्लुक्क आइपुग्यो र उसले मलाई बाहिरबाट बोलाएको सुने र तत्काल बाहिर आएर भित्र लगेर भने, बाबु तिमीले के कति गर्यौ अथवा तिम्रो खबर के छ? अनि खानपिन दिएर हे नवराज, तिम्रा पिताको के समाचार छ भनेर सोधे। तर तेरो स्वामी नवराजले मलाई भन्दछ, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफूल मागेछन्। अनि फलफूल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँचिएर लडेर मृत्यु भएछ। यस्तो नवराजले भनेको सुनेर म अत्यन्त शोक गर्न लागेँ। मलाई अत्यन्त चिन्ता लाग्यो, मलाई अत्यन्त दुःखको अनुभव भयो। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनेर बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनेर सोध्यो। मैले भने, बाबु हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम गरिरहेकी हुँ भनेर बुझाएँ। अनि प्रातकाल भयो र नवराज गण्डकी गङ्गामा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भएर हे नवराज, तेरी आमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हुनाले हामी अत्यन्त प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनेर वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान भएछन्। यसरी नवराजले घरमा आएर मलाई सारा प्रकारको वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर, हे बाबु छोरा नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनेर आशीर्वाद दिएर यहाँ पठाएँ। र उनै ईश्वरी भगवतीको कृपाले यो ऐश्वर्य पाएर आज हामी सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरेर परलोकमा परमगति कैलाश वास होला। यति उपदेश दिएर आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीहरूले सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको घरमा पनि असल स्वभाव भएकी पत्नी छैनन् भने त्यो घर कहिल्यै पनि सप्रिँदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मीलाई थामेर राजा नवराज अथवा मेरो पुत्र नवराज राजाको के गर्नु, सेवा गर्नु, प्रेम गर्नु। यति चन्द्रावती रानीलाई शिक्षा दिएर धुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भन्दछन्, हे माताजी, हजुरको तपस्याले गर्दा हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य धन्य हुनुहुन्छ भनेर आफ्नी सासु गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाएर आपसमा मिलेर नवराज राजाको सेवा गरेर राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथमा माघ मासको महात्म्य सुन्ला, माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, दुखीहरूलाई दरिद्रीहरूलाई अथवा भनौँ गरिबहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला सुनाउला अथवा उनको महिमा लेखिएको अथवा छापिएको पुस्तक घरमा राख्ला। त्यसका घरमा दुःख र दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्य आदि सूर्य आदि नवग्रहहरू सधैँ प्रसन्न अथवा सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु पनि कहिल्यै हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। त्यस्तै गरी चोरको, शत्रुको, अग्निको, वनका हिंसक जनावरहरूको, जन्तुहरूको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पापहरू नष्ट भएर यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरेर परलोकमा शिवका पार्षद भएर कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउनु भएको थियो र सोही कथा यहाँ पनि यथामति विस्तारपूर्वक सुनाइयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णनं नाम अष्टाविंशोऽध्यायः। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलीमा सरिक बनौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।